सबैलाई हार्दिक नमस्कार छ। विशेष गरी आजका कार्यक्रमका प्रमुख अतिथि कुलपतिज्यू अत्यन्त श्रद्धेय व्यक्ति हुनुहुन्छ। यसै गरी ड्यासमा रहनुभएका यस पुस्तकका लेखिका गोमा पराजुली हुनुहुन्छ। मेरा अनन्य मित्र सञ्चारिका समूहका अध्यक्ष विमलाजी हुनुहुन्छ। अन्य साथीहरू ड्यासमा हुनुहुन्छ, विशिष्ट महानुभावहरू दर्शक दीर्घामा हुनुहुन्छ। वास्तवमा मैले यो किताब गोमाजीबाट प्राप्त गरेपछि मैले सरस्वती पढेँ। आज मैले मेरो श्रीमतीलाई जाउँ सँगै भनेर लिएर आएँ। गोमा म्याडमबाट श्रीमतीसहित लिएर आउनु भन्ने निम्ता थिएन। निम्ता नभए पनि यो हिँड्न पर्छ, तिमीले पनि चिनेको मान्छे हो, जाउँ भने। मैले अघि नै पनि मेरा मित्र विमलाजीसँग कुराकानी गरेँ। यो किताब सामान्यतः मलाई केही यहाँ पृष्ठभूमिमा लेखिएको कुरा उपकुलपतिज्यू, कुलपतिज्यू, मलाई अलिकति मनमा थोरै सन्देह छ। यो नेपाली महिलाको बिम्ब हो भन्ने कुरामा कता कता म सहमत असहमत, मेरो मनभित्र अन्तर्द्वन्द्व छ। वास्तवमा यस्तो चिज हुन सक्छ जस्तो मलाई लाग्दैन। मैले जुन बेला गोमा पराजुलीलाई भेटेँ, दीपक आचार्य यहीँ हुनुहुन्छ, पोखरामा म धेरै पटक गएँ, धेरै पटक उहाँले खादा लगाइदिनु भयो, धेरै पटक एयरपोर्ट आउनुभयो, उहाँको मोटरमा चढेर धेरै पटक पोखराको भ्रमण गरियो, उहाँको घरमा गएर बसिरहेको ठाउँमा गएर खाना खाइयो, उहाँका सङ्गतिहरू हेरियो। मैले हेर्दाखेरि गोमा पराजुली एकदम ठाँटके साथ पोखरामा बडा खुसी राजी मजाले बसिरहेको महिला भन्ने बुझेको थिएँ। यो किताब पढेपछि म पुरै छाँगाबाट खसे जस्तो भएँ। उपकुलपतिज्यू र यहाँ आउनुभएका सञ्चारकर्मी साथीहरू, विशेष गरी विमलाजी लगायत सबैलाई मेरो विनम्र आग्रह छ, किताबहरू विमोचित हुन्छन्। मैले यति भन्ने धृष्टता गर्छु, मेरा अत्यन्त आदरणीय स्वयं कुलपतिज्यूले पनि किताब लेख्नुहोला, तर कुलपतिज्यूले लेख्ने किताबसँग गोमा पराजुलीको किताब दाँजिँदैन। त्यस्तो अदाँजनीय किताब लेखिया छ। यो किताब हो या किताब लेख्न हुन्थ्यो या हुँदैन थियो भन्ने जस्तो सङ्घारमा छ। यो वास्तवमा मान्छेलाई अनेक हावाहुरी आइलाग्छ, ती प्रत्येक हावाहुरीको व्याख्या गर्न सकिन्छै सकिन्न भन्ने कुरा चाहिँ एउटा अभेद्य चिज हो। मैले वास्तवमा मलाई कता कता मनमा मलाई अत्यन्तै चित्तै बुझेन। यो किताब पढिसकेपछि मनमा हुटुटी भयो। आदरणीय उपकुलपतिज्यू, मैले श्रीमतीलाई भने, जीवनमा के हुन्छ भने कि घरमा बाबुआमा साह्रै असजिला हुन्छन्, तिनले दिनुसम्म दुःख दिन्छन्, बिहा गरेपछि कमसेकम श्रीमान सासू ससुरा चाहिँ माया गर्ने परेर कमसेकम माइतको दुःख बिर्सेर श्रीमानको पोल्टामा गइन्छ। श्रीमान साह्रै रौसी खाने, सासू ससुरा साह्रै दुष्ट परे भने कमसेकम छोरा बुहारी भएपछि अनि मान्छेलाई सुख हुन्छ। एउटा न एउटा पाटो त आउँछ नि त। अब यसो किताब पढ्दा कस्तो देखिन्छ भने आमाले जान्दै नजाने काम पनि लाउने, गुन्द्री बुन्न जानेकै छैन, 6 वर्ष 7 वर्षकी छोरीलाई गुन्द्री बुन भनिदिने, गुन्द्री बुन्न सकेन भने तेरो हातले भनेर हात समातेर लगेर ढुङ्गामाथि लगाएर अर्को ढुङ्गाले हानिदिने आमाले। त्यो कसले भन्दा आफ्नै आमाले। बा हेरिरहने, बा बोल्न नसक्ने। त्यस्तो परिवेशमा जन्मेकी आमाका छोरी त वास्तवमा श्रीमानको घर गएपछि त त्यस्तै हुन पर्ने नि, श्रीमानलाई नि फेरि सोझ्याउन सक्ने हुन पर्ने नि, फेरि त्यहाँ श्रीमान कहाँ पुगेपछि पुरै निरीह हुने। आमाको जस्तो गुण पनि गएन, आमाले जसरी ठटाउनुहुन्थ्यो त्यसै गरी उहाँले पनि त आफ्नो श्रीमानलाई सासु ससुरा कब्जामा लिन सक्नुहुन्थ्यो। उहाँको बुवा उहाँले लेखेअनुसार केही गर्न सक्नुहुन्थ्यो, आमाले कुटिरहनुहुन्थ्यो, तर त्यो कुटाइ हेरिरहनुहुन्थ्यो बुवाले, त्योभन्दा बढी गर्न सक्ने अवस्थामा बाउको हुत्ती हब्बा थिएन भन्ने यो किताबमा लेखिया छ। यस्तोसम्म देखिया छ, त्यस्तो हुनै सक्दैन जस्तो लाग्छ। आफ्नी छोरीलाई बिहाको बेलामा एकजना मान्छे कहाँ लैजानुहुन्छ, ल हिँड बा नानी पोखरातिर घुम्न जान पर्यो भनेर एउटा घरमा लगेर एकछिन बस्दै गर है, म एकछिन फेरि फर्केर आउँछु भनेर हिँडेको त आमा फर्केरै आउनुहुन्न। राति त बुझिस् तेरो आमाले हामीलाई यहाँ छोडिदिएर गइसके, यो त अब तिमी त यतै बिहा गर्ने हो, यतै हाम्रै भयो भने यो त वैदेशिक रोजगारको चाहिँ नि त्यो बेच्ने यत्ने के के हामीहरू पत्र पत्रिकामा पढ्थ्यौँ नि, यो त साँच्चै पनि यो किताब पढेपछि त प्रहरी कारबाही केस पो हुन्छ जस्तो लाग्छ मलाई त। यो त यस्तो पो छ, आमा जिउँदो हुनुहुन्छ कि बाँकी हुनुहुन्छ, आमालाई नै उठाउनु पर्ने जस्तो पो कुरा पो लेख्नु भएको छ त। यो त छोरीलाई त्यसरी भन, त्यसै एउटा सानो 12-15 वर्षको छोरीलाई लगेर कसै कहाँ जिम्मा लगाइदिने भन्ने कुरो त कल्पना नै गर्न नसकिने कुरो छ। अब कस्ता सासू ससुरा भने ससुरा गाँजा खाने, सासू तान्ने, श्रीमान रक्सी खाने, यस्तो त काहीँ दुनियाँमा यो कस्तो कस्तो कोही न कोही त घरमा हुन्छ नि त, केही चिज नखाने हुन्छ नि, मोही मात्रै खाने पानी मात्रै खाने पनि त घरमा हुन पर्यो नि, सबै लागु पदार्थ खाने मान्छे उहाँ एउटा नखाने, यस्ता कुरा पनि हुन सक्ने कुरो। र पछि सबै सङ्घर्ष गरिसकेपछि फेरि छोराहरू यस्ता विशिष्ट निस्किने, सबै पिएचडी गरेका, अघि नै विमला म्याडमले भनिसक्नुभयो, अब एकदम त्यो नेपालमै हवाईजहाज आविष्कार गर्ने यस्तो यस्तो छोरासँग फेरि केही पर्यो भन्दा यो किताबै मलाई त कता कता पत्यार अपत्यार जस्तो। अब स्वयं व्यक्ति हाम्रो अगाडि हुनुहुन्छ, अपत्यार मान्नु पनि कसरी, पत्यार मान्नु पनि कसरी भने जस्तो विलखबन्धमा म परेको कुरो निवेदन गर्छु। यो किताबमा चाहिँ विमला म्याडम लगायतका सञ्चारकर्मी साथीहरूलाई मैले एकदमै ध्यान आकर्षित गर्न चाहन्छु। कस्तोसम्म लेखिया छ भने यो किताबमा लेखिएको कुरो कसरी पढ्ने होला जस्तो लाग्छ। फुलबारीका धेरै जसो फुल अहिले बसाइँ सरेका छन् भनेर प्रारम्भ गरिएको छ। वास्तवमा अहिले सबै हाम्रो गाउँहरू रित्तिँदै गए। हाम्रो जनगणनाले पनि देखायो अहिले 2/3 मान्छे तराई र सहरमा बसेका छन्, पहाड मोटामोटी खाली रूपमा छ। यो किताबले यस्तो प्रतिनिधित्व गर्छ। बैदार हजुरबाकी आमा गाईबस्तुलाई गाली गर्नुहुन्थ्यो। हामीले लङ्गडाको साथी लैङसेन बाङदेलको किताब पढेका थियौँ। मान्छेसँग कुलपतिज्यू बोल्ने मान्छे नपाएपछि के गर्नु, फतफताउन मन छ, गाईलाई नै गाली गर्ने, भैँसीलाई नै गाली गर्ने, बाख्रालाई नै गाली गर्ने मान्छेले गर्छ। मान्छेसँग मान्छे छैन भन्ने कुरा चाहिँ यो किताबमा लेखिएको छ। छोरी पाल्ने अत्याएर, छोरो पाल्ने मत्याएर, यस्ता उखान टुक्का त मैले एमए पढुन्जेल उखान टुक्कै पढेको थिइनँ। कस्तो राम्रोसँग यो कार्यक्रमलाई हाम्रो चाहिँ यो कार्यक्रम सुरुवात चाहिँ गर्नुभयो मेरा परम मित्र हाम्रा महतजीको कस्तो भाषा शैली, कस्तो लोभ लाग्दो स्वर पनि कस्तो मजाको स्वर छ। त्यस्तो स्वरले भनिरहेकोमा मलाई चाहिँ मनमा कता कता यो त यो हो कि होइन, म कहाँ आइरहेको छु, सङ्गमले भनेकै ठाउँमा हो कि होइन कि भने जस्तो मनमा अत्यन्त लाग्ने। यस्तो पनि काहीँ उखान टुक्का चल्या छ र? यो उखान त चल्या छ भने उपकुलपतिज्यूले प्रज्ञा प्रतिष्ठानबाट यो कुनै यो उखान टुक्काको सङ्ग्रह प्रकाशित गर्नमा कतै सङ्ग्रहमा परेको छ भने यो त हटाइदिन पर्यो। यो त अत्यन्त आपत्तिजनक यस्तो उखान टुक्का नेपालमा चलिआएर छ भन्ने जस्तो लाग्यो। मेसिन जस्तो जिन्दगी अर्काकै इसारामा चल्थ्यो। वास्तवमा यो त पुरै पाशविक कुरा छ, मान्छेलाई अठ्यार राखेको छ। मैले सुनेको थिएँ 16औं 17औं शताब्दीमा चाहिँ अफ्रिकाबाट मान्छे ल्याएर त्यो चिम्नी चाहिँ सफा गर्न पर्यो भने भित्रभित्र छिराइदिन्थे अरे, तलबाट आगो बालिदिन्थे अरे। भनेपछि त्यो आगोले पोल्ने भएपछि ऊ भित्रभित्र जाँदै जान्थ्यो, जति भित्रभित्र जान्थ्यो त्यति त्यति चिम्नीमा रहेको चाहिँ धुवाहरू चाहिँ सबै खस्दै आउँथ्यो। त्यो मान्छे चाहिँ आकाशतिर पुग्दाखेरि चिम्नी सफा हुन्थ्यो, उसको पनि जीवन यी लीला समाप्त हुन्थ्यो। यो त कतै हिटलरको ग्यास च्याम्बर भने जस्तो अवस्था पो यो किताबमा लेखिया छ। सानैदेखि दुःख पीडा नै मेरा साथी बने भन्ने शब्द यति मर्मस्पर्शी छ भनी साध्यै छैन। के जीवनमा मान्छे जन्मेदेखि एक प्रकारले एउटा उत्तरार्धमासम्म आइपुग्दा त्यही पीडै पीडाभित्र नै गइरहन सक्छ? यो त पृथ्वीको नियमै विपरीत हो। कुलपतिज्यू हामीले पढे होइन र, घामपछि जुन लाग्छ, रातपछि उज्यालो हुन्छ, पानी परेपछि उग्रिन्छ, बादलले धुम्म भएपछि छ्याङ्ग हुन्छ। यहाँ त कतै पनि छ्याङ्गै छैन। अँध्यारो भएपछि अँध्यारो भए भयो, यो नर्वेमा 6 महिना अँध्यारो हुन्छ भने जस्तो पो छ त। यो त प्रकृतिको लीलाभन्दा नै विपरीत पो किताब लेखिया छ त। म यसमा पनि बडा अभेद्य भएको छु। वास्तवमा यो किताबमा लेखिया छ, वास्तवमा यो रोधी संस्कृतिको विषयमा असाध्यै एक किसिमले लेखिएको छ। वास्तवमा कस्तो कस्तो लेखिया छ भने यो सबै हामी कत्रा कत्रा पढे लेखेका मान्छेलाई सानो कुरोले छुन्छ। खुट्टामा ठेस लागेपछि बिस्तारै हिँड्नुपर्छ रहेछ भन्ने कुराको ज्ञान भयो भन्नुभएको छ। भाइ बहिनीहरू, तपाईँहरू केही विद्यार्थी पनि हुनुहुन्छ, कस्तो गर्दछ, man made perfect by practice भन्छ। मान्छेलाई अनुभवले नै 52 ठक्कर 53 घुस्सा खाएपछि नै बल्ल अनुभव बनाउँछ। वास्तवमा एउटा भनाइ छ, वास्तवमा सम्भव भएसम्म हामी अर्काको गल्तीबाट सिक्नुपर्छ, जीवनमा आफै गल्ती गरेर सिक्ने दुस्साहस गर्नु हुँदैन भन्ने भनाइ छ। तर गोमा पराजुलीले आफै दुःख पाएपछि बल्ल सिक्नु भएको मर्मस्पर्शी कुरा यहाँ भनिएको छ। कस्तो कस्तो यौन दुर्व्यवहारमा पर्न भएको छ भने श्रीमान भन्नुहुन्छ जुत्ताले बनाएको घाउ जुत्ताले नै ठिक पार्छ भन्दै श्रीमानले अहिले नै विमला म्याडमले थोरै इन्डिकेट गर्न खोज्नुभयो। यी किताबमा एक प्रकारले कता कता साह्रै डरलाग्दो किसिमले कुराहरू प्रस्तुत भएको कुरो निवेदन गर्छु। वास्तवमा यो कस्तो राम्रोसँग भनिएको छ, चञ्चल मन छ, उनीहरू मलाई पिँजडामा राख्न चाहन्थे, म उड्न चाहन्थे निष्फिक्री भन्ने चाहिँ गोमा पराजुलीको भनाइ छ। वास्तवमा हरेक मान्छे बन्धनमा रहन चाहँदैन। लक्ष्मीप्रसाद देवकोटा त्यसै पिँजडाको सुगा लेख्नु भएको होइन। मेरा बन्दर बान्दर बाबु कहाँ कहाँ छन् भने जङ्गलमा, त्यहाँ उडेर जान पाए कति मजा आउँथ्यो। देवकोटाले उही जमानामा आजभन्दा 7 शताब्दी के अरे दशक अगाडि रच्नु भएको पद्य जस्तो यहाँ अहिले आइपुगेको छ। वास्तवमा कस्तो कस्तो चिज देखिया छ भने श्रीमानले वास्ता नगर्ने, ससुराले लात्तीले भकुर्ने, सासूले ज्यादती गर्ने, यस्तो त कतै सुनिएकै थिएन। मैले सुनेअनुसार आजसम्म जतिसुकै ज्यादती बुहारीलाई भए पनि ससुराले लात्ती हाने भन्ने त मैले सुनेकै नै छैन। वास्तवमा बाउले छोरीलाई, ससुराले बुहारीलाई कुटेको चाहिँ सुनिया छैन। त्यस्तो कुरा पनि यो किताबमा लेखिएको छ।
त्यही भएर पनि कतै यो नेपालको समाजको चित्रण चाहिँ हो जस्तो मलाई लाग्दैन, यो अपवाद हो भन्ने जस्तो लाग्छ। यो अत्यन्त नै मर्मस्पर्शी कुरा छ। त्यही भएर पनि मैले आदरणीय कुलपति र विशेष गरी सञ्चारकर्मी साथीहरूलाई यो किताबलाई कसरी अगाडि बढाउन सकिन्छ, यत्र यत्र पुरस्कारहरू दिइन्छ, पुरस्कार के को आधारमा दिइन्छ, यस्ता किताबले पुरस्कार पाउन सक्छ? मैले पुरस्कार, साहित्यिक पुरस्कार दिनेहरूलाई पनि आग्रह गर्छु। कैयौँ किताबका लम्बे चौडे चाहिँ के उहरू आउँछ, समीक्षाहरू आउँछ, यो किताबको समीक्षाहरू भटाभट छापिन्छ त? अलिकति भन्नुभएको छ हाम्रो महजीले, म यो चाहिँ कथा चाहिँ नेपालभरि भन्दै हिँड्छु। यसमा चाहिँ मैले सञ्चारकर्मी साथीहरूलाई पनि थोरै निवेदन गर्न चाहन्छु, यस कुरातर्फ सबैको ध्यान जाओस् भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। वास्तवमा कस्तो लेखिया छ भने, कस्तो गजबसँग लेखिया छ किताबमा भने, कुरा सानो तर यस्तो डरलाग्दो छ। समाज भनेको जता पानी बग्छ उतै हिँड्दो रहेछ। हाम्रो राजनीति पनि अहिले त्यही भइरहेन र, जतातता बहुमत छ उतै उतै साना साना थपिँदै जान्छन्, फेरि बहुमत ठुलो बनाउने। अब यो त भइरहेकै कुरो त्यही नै छ। यो कुरोलाई असाध्यै यो किताबमा मर्मस्पर्शी ढङ्गले प्रस्तुत गरिएको छ। कस्तो राम्रो छ। उही बेलामा हामीले मुना मदनमा पढेका थियौँ, वास्तवमा सागर सिस्नु खाएको बेस भन्ने कुरा त्यही बेलामा पढेका थियौँ। घर छाप्रो भए पनि मन छाप्रो छैन भन्ने यस्तो लेखिया छ। साना साना एउटा वाक्य वाक्य नै यस्ता डरलाग्दा वाक्य छन्। वास्तवमा कुनै एउटा असाध्यै राम्रा लेखक साथीहरूको परिचय दियो। मैले पनि ती साथीहरूलाई अत्यन्त सम्मान गर्छु। मित्रहरू, अन्यथा नहोस्, मैले हजुरहरूलाई हात जोडेर भने तपाईँहरूलाई चुनौती दिने भाषाहरू यो किताबमा परेका छन्। त्यस्तो शिल्प किसिमले यो किताब प्रस्तुत गरिएको छ। अब पछि त भनिएको छ, अब यो खण्ड खण्डमा आइपुगेपछि मलाई यो कुरो त त्यति धेरै भन्न पनि मन छैन। छोरा बुहारीको व्यवहारले मानसिक रूपमा विक्षिप्त र बेचैन भए, मर्न नारायणपुरमा पुगेँ, सिलिङमा हेरेर झुन्डिन खोजेँ, आमा घरमा हुनुहुन्न, पहिला जानुभयो भनिदिए, कोसँग सुतिरहेछस् भन्दा दुईतिर नाठो राखेर बिचमा सुतिरहेको छु भन्नुभयो। यस्ता यस्ता कुराहरू वास्तवमा यो बताउन पनि अत्यन्त मुस्किल हुने कुरा छ। वास्तवमा नबताउँ कि जस्तो लागेको थियो, मेरो मुखबाट वाक्य फुस्क्यो। यस्तो छ जुन कति मान्छेलाई पीडा भएपछि मान्छेले के भन्दो रहेछ, एउटा आफू एउटा पवित्रतामा बसेको मान्छेलाई कसैले आफन्तले नै केही कुरा भन्यो भने त्यसले मान्छेलाई कतिसम्म हृदयमा कतिसम्म आघात पुर्याउँदो रहेछ। जुन एउटा छोरो त्यस्तो भन्दैछ, अर्को छोरो साथमै छ, साबिकमै जोडिएको कोठामा छोरो बसिरहेछ, छोरोले देखिरहेछ आमासँग आफ्ना अर्को महिला साथी दुःख सुखको साथी बसिरहेछन् भन्ने कुरा थाहा हुँदाहुँदै यस्तो पीडा दिएको कुरो लेखिएको छ। यो किताब वास्तवमा सजिलै पढ्न सकिने कुरो छैन। नाति नातिना उमेरकासँग उहाँ पढ्न जानुभयो गोमा पराजुली, भाइ बहिनीहरूले हेर्नुहोला, पढ्न मात्रै गएको होइन, त्यो एक कक्षाका विद्यार्थीको माथितिर निलो निलो सर्ट, तलतिर खैरो खैरो प्यान्ट, उहाँले पनि त्यस्तै निला निला सर्ट खैरो खैरो प्यान्ट लाएर ट्याक्कै त्यो चार वर्षको बच्चा जस्तै भएर त्यही ड्रेसमा पढ्न जानुभएको छ। त्यो पढाइ भएर पनि कुनै साडी चोलोमा, कुनै चाहिँ नि यो कुर्ता सुरुवालमा पढ्न गएको होइन। ती विद्यार्थी जस्ता छन् त्यस्तै ती विद्यार्थीलाई फेरि साथी भनिएको छ। एक दुईपल्ट त मैले पनि अनुभव गरेको छु, पोखरामा यसो उहाँसँग हिँड्दाखेरि त साना साना फुच्चा फाच्चीहरू, अब बाबु नानी साना 8-9 वर्षकालाई ए साथी भन्दा रहेछन्, ए साथी भनेर साथी साथी हुने, के साथी के साथी, हामी नै अल्मलिने दीपक आचार्य म जस्ता मान्छे। अब 53 वर्षको मान्छेको 3 वर्षको मान्छेलाई साथी भनेका छन्, गुड मर्निङ भनेका छन्, गुड डे भनेका छन्, ह्याप्पी बर्थडे भनेर फुक्दै हिँडेको छ, चक्लेट मार्दै हिँडेको छ, बच्चैसँग चक्लेट खाएको छ, आफू पनि ह्याप्पी बर्थडे भएको छ। यस्तो अनौठो चरित्र गोमा पराजुलीको यस पुस्तकमा देखिन्छ। वास्तवमा घरको चौघेरा ननागी परिवर्तन सम्भव छैन भन्ने कुरा बताउनु भएको छ उपकुलपतिज्यू। हामीले पढेका थियौँ। वास्तवमा तिमी परिवर्तनको निमित्त अगाडि सर्न चाहन्छौ भने अहिले भइरहेको चिजभन्दा बाहिर निस्किनै पर्छ। मूल कुरो त्यही नै हो। ती कुरा चाहिँ यसले चाहिँ बडा शङ्खनाद गरेर किताबमा लेखिएको छ। र कस्तो डरलाग्दो कुरा छ भने अब केही सम्पत्ति आइलाग्यो, सम्पत्ति जति ती लेखिया छ, गोमा फाउन्डेसन भनिया छ, सम्भवतः अब त्यतै बिस्तारै स्थानान्तरण हुँदै होला भन्ने जस्तो कल्पना गर्न सकिन्छ। मलाई यथार्थ कुरो जानकारी छैन। अहिले भौतिक शरीर यहीँ छ, मानव शरीर नष्ट के भनौँ एउटा हाम्रो चाहिँ यो सधैँ सदाकाल रहने शरीर होइन। हामी गोमा पराजुली म्याडमको दीर्घ जीवनको सुस्वास्थ्य जीवनको कामना गर्छौँ, तर हामी यहाँ कोठामा भइरहेका मान्छे सदाकाल रहन सक्ने सम्भावना छैन। अब त्यही जीवन पनि बाँकी सकिएपछि त्यो जीवन पनि एक प्रकारले शरीर दानको रूपमा त्यसको प्रक्रिया अगाडि बढेको छ। मान्छे कति दानी हुन सक्छ भन्ने कुराको यो अनुमानै गर्न नसकिने छ र अन्तिममा टुङ्ग्याइएको छ किताब अन्त्य कहाँबाट हुन्छ भने बाँकी सबै जीवनका स्वर्णिम क्षणहरू हुनेछन् मेरा लागि। वास्तवमा यस्तो आशामा जिउन सक्ने एउटा सुपात्र संसारमै विरलै जन्मिन्छन्। यसर्थ म त के भन्छु भने कुलपतिज्यू, हजुरको आजको यस्तो गरिमामय उपस्थितिमा किताबको विमोचन भयो। कतै उहाँहरूको सम्पत्तिको हिसाबले दुईवटा छोरा आमा छुट्टिसक्नु भएको छ, सम्पत्ति आफआफै गर्नु भएको छ, त्यो गर्न दिउँ। तर पनि कतै न कतै अहिले कस्तो राम्रोसँग चाहिँ भन्नुभएको छ मेरा मित्रले, हाम्रो सङ्गम महतले, कस्तो सङ्गमको फेरि स्वर पनि कस्तो, अहिले भाषा शैली चयन पनि बोल्ने तरिका पनि कस्तो परिमार्जित भएछ, असाध्यै परिमार्जितसहित सङ्गम महतले भनेअनुसार मलाई पनि कतै लाग्छ दुईवटा छोरा, दुइटै छोरा विवाह भएको छ, बुहारीहरू छन्, अब नाति नातिना पनि भयो होला नि, त्यो कुरो किताबमा खुल्दैन। वास्तवमा उहाँहरूको चाहिँ मलाई कता कता मनमा लागेको आफू गरेर खान भयो, आफू गरेर खानुहोस्, तर पनि दुईवटा छोरा र आमाको चाहिँ मिलन यही किताबले आजको विमोचनले हामी यहाँ उपस्थित भइरहेका मानिसहरूको तर्फबाट हुन सक्थ्यो भने यो किताब चाहिँ उहाँहरूको जीवनको एउटा माइलस्टोन हुनसक्छ जस्तो लाग्छ। तर पनि गोमा म्याडम, तपाईँ जहिले जहाँ रहनुहुन्छ, जति बेरसम्म तपाईँको शरीर रहन्छ, तपाईँहरूसँग हाम्रा सबै हामी शुभचिन्तक साथीहरू तपाईँसँग रहिरहन्छौँ। तपाईँको जीवन अत्यन्त सुखमय रहोस्, तपाईँ हाँसी खुसी जीवनका वसन्तहरू पार गर्दै जानुहोस्। तपाईँले भन्नुभएको छ म समाजसेवामा मेरो जीवनलाई अर्पित गर्छु भन्नुभएको छ, तपाईँ समाजसेवामा सधैँ होस्ट गर्नुहोस्, हामी सधैँ हैँसे भनिरहनेछौँ, तपाईँलाई हामी अपार उत्साह दिन्छौँ। तपाईँको यो पुस्तकको निमित्त तपाईँलाई भारी भारी असङ्ख्य बधाई दिन चाहन्छौँ र तपाईँ अत्यन्त खुसी रहनुहोस्, जीवनमा समाज कल्याणको काम गरिरहनुहोस्, आफ्ना विगतका दुःखहरू बिर्सेर सदैव हँसिलो अनुहारमा अगाडि बढ्न सक्नुहोस्। यही शुभकामना तपाईँको विमोचन समारोहमा मैले अर्पण गर्न चाहन्छु। धन्यवाद।